ल, अहिले चाहिँ हामी यो अब्सट्याकल्स है, यो नेपाली सेनामा चाहिँ बाधा पार भन्ने चाहिँ एउटा इभेन्ट नै हुन्छ, जसलाई हामीले जहिले पनि हप्तामा एकचोटि अथवा हामी जो कोही पनि क्याडेट भएर फैपाटी छिर्यौँ भने हामीले लगभग दिनमा एकचोटि चाहिँ गर्नुपर्छ है। त्यसको लागि चाहिँ हामीले अहिले यो अब्सट्याकल्सहरूको चाहिँ यो व्यक्तिगतको अब्सट्याकल हुन्छ त्यहाँ होइन, त्यसको लागि चाहिँ हामीले यसको तयारी गर्दैछौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीसँग हुनुपर्ने चाहिँ पहिला ह्यान्ड पावर हुनु पऱ्यो है। ह्यान्ड पावर सबैले अब सकिन्छ भने पुसअपहरू राम्रोसँग गर्ने है, त्यसले पनि ह्यान्ड पावरहरू बढ्छ। अनि यसो यो स्टोम्याक फोल्डिङ हुनुपर्छ सबैभन्दा पहिलो कुरो चाहिँ है। किन भन्दाखेरि यस्तो यो भर्टिकलहरू चढ्दाखेरि तपाईँहरूले यस्तो यो फोल्ड गर्न सकेन भने यति मात्रै हुन्छ क्या है। यो फोल्ड गरेर सक्यो भने चाहिँ के हुन्छ त, यसरी माथि गएर यसरी बस्न सक्यो कि यो फोल्ड हुन सक्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सिटअप अथवा प्ल्याङ्कहरू है, यो भनेको चाहिँ रुममै ओछ्यानमै बसेर पनि गर्न सकिने कुराहरू हो होइन। त्यो गरेर चाहिँ यो सकेसम्म यो पेटलाई चाहिँ घटाउने प्रयास गर्नुहोस्। अनि ह्यान्ड पावर भइहाल्यो, ह्यान्ड पावर भएन भने त चढ्नै सकिँदैन। त्यसपछि सिटअप गरेर यो पेटहरूलाई घटाउने। अब त्यही अन्तर्गत आज हामीले चाहिँ यो एउटा तपाईँहरूको अगाडि यो देखिएको यो भर्टिकल रोप हो होइन। हामीले अब आर्मी लाइफमा छिरिसकेपछि सबै बाटो सबै ठाउँहरू चाहिँ सजिलो हुन्छ भन्ने छैन। अब त्यहाँ जस्तो सुकै पनि बाधाहरू आउन सक्छ। अब कुनै एरियामा बाउन्ड एरिया आउला होइन, कुनै ठाउँमा अब ठुलो पहाड आउला, चढ्नै सकिँदैन, यस्तो छ पहाड। अब कसरी जाने त? अब कसैले रोप लगाइदियो भने त रोपबाट जान सकियो नि त। त्यसको लागि चाहिँ हामीले चाहिँ यो भर्टिकल रोपको प्रयोग गर्छौँ। अब जस्तो कुनै पनि घरहरू छ, छत छ, भित्र पुरै आगो लागिरहेको छ, मान्छे माथि छ, रेस्क्यु गर्न जानु पऱ्यो, कहाँबाट जाने? भर्टिकल रोप है। अब त्यसैको लागि चाहिँ हामीले चाहिँ यो भर्टिकल रोपको बारेमा चाहिँ हामीले जान्नुपर्दछ। अब यसको लागि चाहिँ अब कसरी गर्ने भन्ने कुरा अब कतिपय साथीहरूलाई थाहा छ होला, अब थाहा नभए पनि अब तपाईँहरूले सिक्नुहुनेछ। त्यसको लागि चाहिँ अब ए ल, यसको लागि चाहिँ म देखाउँछु है। ल, सबैजनाले चाहिँ यो रोप छ नि, यो रोप अब यो रोपको ठ्याक्क बिचौबिच परेर बस्ने है। बिचौबिच परेर बसिसकेपछि राइट ह्यान्ड हुन्छ, राइट ह्यान्डले जति सक्दो माथि समाउने, थाहा छ? राइट ह्यान्डले सुनिरहेको छ नि है, माथि सकेसम्म माथि समाउने, अर्को हातलाई पनि सँगै लाने है। लगेपछि एकैचोटि जम्प गर्ने क्या, यो पेटलाई खुम्च्याउने, खुट्टा नि फोल्ड गर्ने। अनि यो चाहिँ जहिले पनि यो आकारमा बाहिर हुनु पऱ्यो। अहिले रोप अलिक छोटो छ है, ल यहाँ गरेँ, जहिले पनि यो पोजिसनमा हुनु पऱ्यो है। बाहिरको सर है, सबैले देख्नु भएको छ है। यसरी यो साइडमा पार्नु है। यो साइडमा पारिसकेपछि चाहिँ के हुन्छ त, हामीले फोल्ड गर्न सजिलो हुन्छ है। सबैभन्दा पहिला रोपको अगाडि सिधा उभिनु पऱ्यो, सकेसम्म राइट ह्यान्ड माथि राखेर। अब मास्टर ह्यान्डको कुरा हुन्छ, अब कसैको लेफ्ट ह्यान्ड चल्ला होइन, तर प्रायः सबैको राइट ह्यान्ड चल्छ। सबैभन्दा माथि समाउनु, त्यसपछि अर्को हातलाई पनि क्लोजमा है, पहिले यसरी चढिरहेको हुन्छ होइन, यसरी भन्दा यसरी क्लोज रेन्जमा लाने। अब यो रोपलाई यसरी साइडमा है, ठ्याक्क फोल्ड गर्ने एकैचोटिमा। अब यसरी चेपिसकेपछि उठ्यो होइन, भयो। अब फेरि अर्को है, हातले फ्री गरेर के गर्नु पायो, रेस्ट गर्नु पायो नि त, गाह्रो हुन्छ नि त। फेरि रोप घुमिरहेछ है अहिले टक्क। यो उसलाई चाहिँ रोपलाई चाहिँ माथि ल्याएर फोल्ड गरेर ठ्याक्क किच्ने क्या, किचेपछि चाहिँ रेस्ट गर्न पायो नि त है। त्यही अनुसारले यो रोप चाहिँ नि जहिले पनि यो खुट्टाको साइडमै भइरहन्छ क्या, देख्नु भएको छ? यही अनुसार चाहिँ तपाईँहरूलाई भनेको डेस्टिनेसनमा अब यस्तो राख्दै हुन्छ होइन। यो छोइसकेपछि त्यसपछि फेरि फोल्ड हुने है, थाहा छ नि मैले अघि नै स्टोम्याक फोल्ड हुनुपर्छ भने होइन। स्टोम्याक फोल्ड भइसकेपछि के गर्ने त, फेरि सर्लक्क छोड्ने, फेरि यहाँ चेप्ने, फेरि फोल्ड हुने होइन।
कतिपय चाहिँ यहाँ माथि पुगिसकेपछि झर्न नजानेर हातहरू गइरहेको हुन्छ, यसमा के अरे त्यो हातहरू जान्छ है। त्यही भएर सर्लक्क तन्किने, च्याप्ने, फेरि फोल्ड हुने, फेरि तन्किने, च्याप्ने, फोल्ड हुने, अनि यसरी गरेर के भन्छ झर्ने लास्टमा है। ल यो चाहिँ अहिले भर्टिकल रोप क्लाइम्बिङको बारेमा चाहिँ मैले केही कुराहरू भनेर चाहिँ डेमोन्स्ट्रेसन देखाएँ। तपाईँहरूलाई यस सम्बन्धी सोध्नुपर्ने केही छ?
केही छ?
यसको टाइमिङ चाहिँ
क्लाइम्बिङ भनेको यस्तो हो।
एज सुन एज पोसिबल तिमीहरूको चाहिँ सक्दो छिटो 10वटा अब्सट्याकल हुन्छ, 3 मिनट टाइम हुन्छ, बुझ्या हो होइन? 3 मिनटमा तिमीहरूले रिपिट हान्नुपर्ने हुन्छ। अझ 10वटा अब्सट्याकल मध्ये यो एउटा हो। जति सक्दो फास्ट भयो उति राम्रो, क्विक हुनु पर्यो। दिपेन्द्र, ल दिपेन्द्र दाई चाहिँ अर्को लास्ट इयर बिसीमा गएको, यो गरिसकेको खरिपाटीको फाइनल इक्जाम, you कम। यसैलाई तिमीले टार्जन स्विङको रूपमा हेर। Dhiraj, be ready, you come. Tarzan स्विङको बारेमा भन अनि गराइदियो हो। छिटो छिटो छिटो
पहिला भन्दैन, ब्रिफिङ गर्नुपर्छ है पहिला।
प्लिज गर, त्यसपछि भन।
कसरी गरेको
मेरो नाम धीरज अधिकारी। हामीले चाहिँ टार्जन स्विङको लागि चाहिँ हामीलाई यता ग्याप दिएको हुन्छ, अनि त्यहाँ चाहिँ अगाडि चाहिँ ठाउँ हुन्छ खाली होइन, हामी हाइटमा हुन्छ एउटा डिस्टान्स, यो डोरी त्यहाँ त्यस्तै फ्लो भइरहेको हुन्छ, हामी चाहिँ यहाँ डिस्टान्समा हुन्छ। हामीले चाहिँ यो हाइटबाट चाहिँ जम्प गरेर क्याच
टार्जन स्विङ,
टार्जन स्विङको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई यो डोरी हुन्छ, यता
पुऱ्याइदिन्छ एकजनाले,
डोरी होइन, यसरी अब ऊ बेच्छ भने मैले चाहिँ यसरी पुऱ्याइदिन्छु होइन। यो हाइट अलि ठुलो हुन्छ होइन, त्यो लगभग 10 फिट जतिको हाइट हुन्छ।
साथीले एउटा हातमा दिन्छ होइन, यो हाइट हुन्छ, यो हाइट चाहिँ 10 फिट जति हाइट हुन्छ माथि अग्लोमा, माथि हाइटमा हुन्छ।
माथिबाट हुन्छ।
अनि एउटा सपोर्टरले चाहिँ हाम्रो हातमा यो डोरी दिनुहुन्छ होइन, अनि हामीले जाँदाखेरि चाहिँ यो डोरीको यो पोजिसन ट्याक्क पछाडि अगाडि गर्दाखेरि हामीले झर्दाखेरि चाहिँ यो अल्झिन सक्छ यस्तो अगाडिबाट है, पछाडि जाने ठुलो कसरी डोरी कसरी राख्ने। अब आफ्नो हात मेजर कुन छ, राइट ह्यान्डले राइट ह्यान्ड अगाडि लग्ने, लेफ्ट ह्यान्डले लेफ्ट अगाडि, सके जति सके आफूलाई जतिसम्म सजिलो हुन्छ समात्दाखेरि जाने। अनि जाँदाखेरि चाहिँ जस्ट अब टाइगर कसरी जान्छ हजुरहरूले देख्नु भएको छ होइन, यस्तो समात्ने, एकदम आफ्नो पावर जति छ क्याच गर्ने, जाँदाखेरि फ्लोमा जाँदाखेरि ट्याक्क भुइँमा ल्यान्ड गर्दाखेरि ठ्याक्क हात छोड्ने, त्यो यस्तो छोड्ने यस्तो घर्सिने गर्ने होइन, त्यसमा डोरीले चाहिँ आफ्नो हातमा हर्ट गर्न सक्छ, त्यो चाहिँ आफूले ध्यान दिनुपर्छ। बिचमा खाल्टो हुँदैन, हाम्रो यो हाइट हुन्छ, एउटा हाइट हुन्छ, हाइटबाट हामीलाई चाहिँ हातमा डोरी दिनुहुन्छ, डोरी दिइसकेपछि समात्ने, जस्ट अब डेमो हेर्नुहोस् है, यो समात्ने अनि जाने यस्तै फ्लो जाने, अनि ट्याक्क जाने, आफ्नो ठाउँमा ट्याक्क छोडिदिने।
हुन्न होइन,
यहाँ चाहिँ अहिले यो ग्राउन्ड लेभल अलि होचो छ होइन, त्यहाँ चाहिँ अलि अग्लो प्ल्याङ्कहरू हुन्छ, त्यो भएर सजिलो हुन्छ है।
अब अर्को यो टार्जन स्विङ भयो होइन, टार्जन जसरी स्विङ गर्यो। अब टाइगर लिप, टार्जनको पनि त्यहाँ भोइस आउँछ होइन, टोन लिएर जाने हो।
टार्जन स्विङको भोइस हुन्छ होइन, जस्तै अब उसले गर्यो होइन, यो गर्दाखेरि होइन, त्यो हामीले गऱ्यो होइन, योदेखि जाँदाखेरि ओ गरेर टार्जन जो मुभी हेरेको छ होला नि तपाईँले, त्यही सेम साउन्ड होइन, त्यो गर्नै पर्छ, त्यो बिर्सिनु भएन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है।
ल अर्को चाहिँ अब टाइगर लिप आयो है, टाइगर लिपको सेन्स बुझ, अनि पर्सि अझ हामीले यसलाई राम्रो बनाउँछ है।
मांसपेशी।
टाइगर लिपको
अनि म चाहिँ अब होइन टाइगर लिफ्टको बारेमा भन्ने गइरहेको छु होइन। टाइगर लिफ्ट भनेको अब हाम्रो त्यही सेम 10 फिटको हाइटमा हुन्छ, अनि त्यो प्ल्याङ्कमा चढ्नुपर्छ, प्ल्याङ्क चढ्नलाई त्यहाँ हाम्रो स्टेपहरू हुन्छ होइन। अनि त्यसपछि माथि चढ्ने, अनि यस्तै अगाडि डोरी हुन्छ होइन, अनि त्यहाँ उभिने, अनि हामीले यसो गरेर यो लग्गिएर अनि त्यो गरेर समात्नु पर्दैन होइन। अनि अहिले हाइटमा हुन्छ, अनि यस्तो जम्प गर्ने होइन, यो जम्प गर्ने, अनि मजाले कन्ट्रोल गर्ने त्यसलाई, अनि मजाले तल खस्ने, अलि हाइट हुन्छ। अब त्यो लक लगाएर लक लगाएर
यहाँनिर चाहिँ तिमीहरूको साइनहरू राखेको हुन्छ, त्यो टच गर्न पाउन्न रेड साइनहरू होइन। टक्क ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ हुनु पर्यो, राइट ठाउँमा गर्नु पर्यो, त्यो दायाँ बायाँको होइन रातो साइनलाई छुन पाएन। ओके,
जस्तै यहाँबाट त्यहाँ धीरज भएको ठाउँमा चाहिँ के छ त, त्यहाँ चाहिँ त्यहाँ पुग्नु पर्ने छ, त्योभन्दा अगाडि चाहिँ हामी खस्न पाइएन भनेपछि के गर्नु पऱ्यो, यसरी आयो जम्प है, मेरो अलिक त्यो सिक्लिएर हल्का यस्तै गर्ने। जस्तै धीरज छ नि त्यहाँ चाहिँ हामी पुग्नु पर्ने चाहिँ अब
टार्जन डबल डिस्को गर्छ
है, यसरी हात खाली हुन्छ भने एकजना स्टपर हुन्छ।
दुईवटा खाल्डा हुन्छ, त्यो सेन्स दियो हुन्छ
अनि यता कुद होइन सर, यो रोपबाट होइन कुदेर आउने, बिचमा खुट्टा टेक्ने, अनि यताबाट जम्प गर्ने।
अनि कतै हामी यहाँ बसिसकेपछि कता डोरी छाड्छ, डोरी छाडिसकेपछि डोरीलाई सपोर्ट गरेर
बिचमा कस्तो हुन्छ
डोरी समातेर
हामीले अगाडि
होइन, बिचमा ठुलो खाल्डो होइन, बिचमा केही खाल्डो बिचमा माथिबाट रस्सी छ होइन, अनि हामीले यताबाट कुद्दै आउने, त्यो रस्सी समात्ने, अनि सपोर्ट
बिचमा हुन्छ।
यो बिचमै हुन्छ, हामी यसरी जम्प गरेर जाने हो क्या।
एकछिन है।
गाह्रो भएको छ अभिषेक।
यो हाम्रो होइन, अब यो चाहिँ हाम्रो खाल्डोलाई पार गर्नुपर्ने हुन्छ, बिचमा खाल्डो छ होइन, अनि यहाँ रस्सी हुन्छ है, अनि हामीले यसरी कुदेर आउने होइन, यहाँबाट कुदेर आउने, अनि यो गरेर टक्क परपट्टि जाने। डबल डिच, डबल डिच होइन, यो खालि खाल्डो मात्र हुन्छ कि। डबल डिच भनेको हामीले सिम्पली पार गर्नुपर्ने हुन्छ। यो हाम्रो दुईवटा खाल्डो हुन्छ, बिचमा चाहिँ अब टेक्ने भएको हुन्छ, टाढाबाट कुदेर आउने अनि यो गरेर अनि जम्प गर्ने क्या, दुईवटा खाल्डो पार गर्ने, त्यो चाहिँ डबल डिच हो।
Now it's time for monkey crawl, okay? And Burma Bridge. Okay, Abhishek and you. Kaushal, यहीँबाट हेर है तिमीहरूले। कौशललाई कसरी जान्छ? You go and climb up.
ल यो मङ्की क्रल भन्ने चाहिँ होइन, अब कुनै पनि अब सेनामा सेना भन्ने बित्तिकै अब त्यत्तिकै नर्मल सिभिलियन जस्तो हुँदैन होइन, जस्तो सुकै परिस्थिति नै आउन सक्छ। विगतको कुरा गर्ने हो भने 52-62को के अरे जनयुद्ध, त्यस्तो समयमा चाहिँ अब नदीहरू आउन सक्छ ठुल्ठुला होइन।
Okay sir, thank you.
अब त्यसपछि दुईवटा अब ठुल्ठुलो भिरहरू भयो, अब एउटा घरदेखि अर्को घर जानु पर्यो। अब त्यस्तो समयमा बिचको जमिनबाट जान परेन भनेदेखि, जान मिल्दैन भनेपछि के गर्नु पर्यो त? रोपको सहायताले चाहिँ जानु पर्यो क्या। त्यसको लागि चाहिँ के गर्नु पर्यो, यो मङ्की क्रलको बाँदर जसरी क्या, नामै मङ्की क्रल है, बाँदर जसरी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुपर्छ। अब त्यसैको लागि चाहिँ अब यो नेपाली सेनामा अधिकृत क्याडेटमा छिर्नुभन्दा अगाडि नै के गर्छ त, यो गर्न सक्छ कि सक्दैन भनेर चाहिँ उनीहरूले परीक्षण गर्छ क्या यो व्यक्तिगत अब्सट्याकल्सको बारेमा। त्यही भएर हामीले चाहिँ यो चाहिँ गर्न सक्नुपर्छ है। ल अब यसको डेमो चाहिँ अब हामी देखाउँछौँ, अब हेर्नु होला।
Observe carefully है गाइस।
यो एउटा कुरा सर, यो चाहिँ किन र कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि अब्सट्याकल हाम्रो चाहिँ जस्तै लडाइँको दौरानमा होस्, हामी मिसन एलआरपी भन्छौँ है, हामी long range patrol, short range patrol गएर आउँछौँ। त्यस्तो अवस्थामा चाहिँ हामीहरू अब यस्तो नर्मल यस्तो बाटोमा हिँड्दैन के, हामीहरू जङ्गलको बाटो उपर खापर जमिनहरूबाटै हिँड्छौँ के। त्यस्तो अवस्थामा बिचमा मानव नदी आयो है, हामी यत्रोजनाको यो फौज छ सपोजको लागि है, यो फौजले हामी अब नदी आइसकेपछि एकजना त स्विमिङ गरेर जान्छ है, स्विमिङ गरेर गइसकेपछि सबैले हामी हाम्रो के त सामानहरू रासनहरू हुन्छ, सबै कुराहरू के त भिजाएर जान सकिँदैन नि त हामीले। त्यसपछि रुखको मद्दतबाट एउटा एक रिभरको एक साइडबाट अर्को साइडसम्म के त रोप बाँधेर चाहिँ हामीहरू रोपको मद्दतको तरिकाले के त हामीहरू चाहिँ क्रस गर्छौँ। त्यसको लागि चाहिँ यो मङ्की क्रल गरिन्छ है खास। यो त हामीले नर्मली यहाँ खाली हात गर्छौँ, पछि उहाँ गइसकेपछि 18 केजी प्याक बोकेर पनि गर्छौँ, हतियार बोकेर पनि गरिन्छ है पछि चाहिँ ट्रेनिङमा चाहिँ हाम्रो यसको उद्देश्य भनेको मेन त्यसको लागि हो कि। ल उहाँ डेमोन्स्ट्रेसन हेर्दा हुन्छ।
ल ल सबैजनाले यता ध्यान दिनु होला। जहिले पनि मङ्की क्रल गरिन्छ भने होइन, जुन दिशापट्टि जानुपर्ने हो त्यो दिशाको विपरीततर्फ फर्किनुपर्छ। भन्न खोजेको म यतापट्टि जानुपर्ने छ भनेदेखि म यता फर्किनु पर्यो है, जहिले पनि, बुझ्नुभयो नि? ल यता जानुपर्ने दिशाको विपरीत दिशातर्फ फर्किने, अनि यो रोपलाई अघिको जस्तै मैले त्यहाँ भने जस्तै सकेसम्म आफूतिर खिच्ने है, जति सकिन्छ खिच्ने। अरू भनेको यहाँ माथिसम्म चढ्ने तरिका त्यही हो, अघि मैले त्यहाँ भने जस्तै है, यहाँ सबैले नदेख्न सक्छ। अनि यो रोपलाई जहिले पनि मैले यो खुट्टाको कुरा गरेको छु, यो जहिले यसरी राख्नु पर्छ साइडमा, ए फोल्ड भयो हो। अब नसक्ने मान्छेले चाहिँ 3-4 चोटिसम्म गरेर जानु पर्यो, 3-4 चोटिसम्म गरेर जानु पर्यो। कोही सक्ने मान्छे हुन्छ नि, सक्ने मान्छेले तलैबाट यसरी गर, सक्ने मान्छेले देखाइदेऊ है, कतिले सक्दैन नि तलबाट गर्नलाई। तलबाट नसक्ने मान्छेले के गर, यहाँबाट जाऊ, माथिसम्मै जाऊ, यहाँ जाऊ, यहाँबाट फेरि माथिसम्मै खिच हो। यहाँ आइसकेपछि कतिपयले माथि खुट्टा लान सकिरहेको हुन्न, यसो गरेर लैजाऊ, यसो गरेर है। अनि बिस्तारो अब यो रोपलाई त झार्नु मिल्यो नि त है, बुझ्यो? ल सक्नेले चाहिँ अब तलैबाट के गर गयो, एउटा यो चाहिँ यसमा चाहिँ 3 पोइन्ट कन्ट्याक्ट भन्ने हुन्छ है, 3 पोइन्ट, एउटा मात्रै बाहिर हुनु पर्यो। जस्तो मेरो एउटा खुट्टा बाहिर छ हो, अब मैले यो खुट्टा लगेँ भने मेरो हात सर्यो है, भनेको अब एउटा चाहिँ हावामा हुनु पर्यो है। ए देखाएको छ, ए एउटा हावामा हुनु पर्यो, सबलाई थाहा भयो। अब यहाँ पुगिसकेपछि होइन, अब झर्नेको तरिका है, यहाँ लास्टमा आइसकेपछि यहाँ रोप हुन्छ, अब त्यहाँ के भनेको हुन्छ इन्स्ट्रक्सनमा, अब यो रोपलाई समातेर झर्ने भन्छ अथवा छोरो झर्ने भन्छ, तर हामीले चाहिँ आफ्नो सेफ्टीको लागि समातेर झर्नुपर्छ।
तिम्रो
यसरी यहाँ समायो, बिस्तारो छोड्ने, बिस्तारो छोड्यो हो। अब यसलाई फेरि त्यहाँ चढ्दाको जस्तै गरेर के भन्छ क्याच गर्ने, अनि बिस्तारो के भन्छ झर्ने। ल
यो अलिक सुपर फास्ट चलाउँदाखेरि यस्तै गर्ने, म जस्तै गर्दैछु।
ल यसको डेमोन्स्ट्रेसन चाहिँ त्यति हो।
टक्क यस्तरी गर्ने, सुइँ जाने, फेरि यस्तो गर्ने, ट्याक्कै यसलाई के त छोडिदिने के। देख्नुभयो नि?
सक्नेले छोड्ने, नसक्नेले नछोड्ने।
अब टक्कै टक्कै यस्तो गर्ने, यस्तो गर्ने।
कुशल, बर्मा ब्रिजको भनिदियो अनि एकछिन है। Go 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 fast.
ल
धेरै लुज भयो धेरै।
अलि लुज भयो।
अलि लुज भयो सर, त्यो धेरै लुज भयो भने त माथिको त्यो गर्न गाह्रो हुन्छ।
ल यो तपाईँहरूलाई हेर्दाखेरि गाह्रो लागेको होला होइन, गर्दै गइसकेपछि यो केही पनि छैन, सजिलो छ है। योभन्दा अगाडि 60 बेसिकको पहिलो लटको क्याडेट टोलीलाई मैले 14 जनालाई ट्रेनिङ गराउँदाखेरि 9 जना चाहिँ पास भएर अहिले खरिपाटी गइसकेको छ है। त्यही भएर चाहिँ अब तपाईँहरूले यसमा चाहिँ के गर्नु पऱ्यो भने पहिला आफ्नो ह्यान्ड पावर बढाउनु पऱ्यो। अब यो धेरै गर्दै गइसकेपछि दुईचोटि तिनचोटि गर्दै गइसकेपछि त्यो मान्छे गर्नु सक्दैन, किन भन्दाखेरि उसको ह्यान्ड पावर हुन्छ होइन। अब हामी त अब जतिचोटि गऱ्यो भने सक्छौँ। भनेको तपाईँहरू यो यसमा चाहिँ के हुनु पऱ्यो, फिजिकली फिटनेस हुनु पऱ्यो। तपाईँहरूको कतिको अब भर्खर कलेज सकेर आउनु भएको छ होइन, +2 सकेर आउनुभयो होला, कोही भर्खर ब्याचलर सकेर आउनुभयो होला, तपाईँहरूको स्टोमाकहरू फुल नहुनसक्छ। फिजिकल फिटनेसको लागि चाहिँ सुत्दाखेरि पनि सेटअप गर्नुहोस्, खुट्टाहरू गर्नुहोस्, प्ल्याङ्क गर्नुहोस् होइन। यो पेट र हातको चाहिँ एकदम फिजिकल फिटनेस हुनुपर्छ है। ल त्यो सकिसकेपछि अब हाम्रो आयो बर्मा ब्रिज है। त्यसमा चाहिँ के हुन्छ भने अब थोरै वेट छ भने यो तरिकाले मङ्की क्रलको तरिकाले क्रस गर्न सकिन्छ होइन। अब हामीसँग धेरै लोड छ, 18-20 केजी 25 केजीभन्दा बढी ठुलो लोड छ, तर्नु पर्ने डिस्टेन्स बढी छ होइन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त, हामीले यस्तो तरिकाले गर्न सकेन भने माथिको तरिकाले बर्मा ब्रिजको तरिकाले समातेर तल सपोर्ट पनि हुन्छ, माथि पनि हुन्छ है। माथि र तलको सपोर्ट गर्दै गर्दै चाहिँ के गर्नुपर्छ, हामी चाहिँ एउटा स्टार्टिङ पोइन्टबाट एउटा इन्डिङ पोइन्टमा पुग्नु पऱ्यो। अब त्यो चाहिँ अब हाम्रो रूपमा छ, अहिले चाहिँ यो अलि राम्रोसँग तन्किएको छैन, सबैले गर्न उचित नहोला। अब तैपनि हामी चाहिँ कसरी गर्ने भनेर चाहिँ यसको डेमोन्स्ट्रेसन देखाउँछौँ है त। यहाँ चाहिँ अहिले खासमा भर्याङ हुनुपर्छ होइन, हाम्रो चाहिँ भर्याङ छैन है, हामीले अहिले सुरुवाती समयमा छौँ। अब यो तरिकाले बसेपछि है, ए खुट्टा छ नि, जुन खुट्टा लग्यो उही हात, ए ए देख्नु भएको छ, जुन खुट्टा लग्यो उही हात, ए है, ए ए जुन खुट्टा लग्यो उही हात है। ए मेरो यो हात यता छ भने यो हात यता आउँदा यो आयो है, ए ए है, देख्नु भएको छ नि। ए जान्नु भएकोले अझ राम्रोसँग सिक्नु होइन, नजानेकोले हेरेर बुझ्नु। ल अब म यो यताबाट यता आइदिएँ, ए ए जुन हात त्यही खुट्टा सँगसँगै है। ल।
यो बर्मा ब्रिजको डेमोन्स्ट्रेसनमा केही शङ्का छ तपाईँहरूलाई? ल, छैन भने